नमस्कार सबैजनालाई, म चाहिँ निराजन ढकाल, अहिले साउथ कोरियाबाट। अब मेरो रुमको नजिकै हाम्रो साउथ कोरियामा चाहिँ एउटा अब पुरानो कोरियाली गाउँको अब छ होइन। त्यसमा अब कोरियाली गाउँ भन्दा धेरै पुरानो पनि होइन, हजुरहरूको अब अहिलेको मोडर्नसँग मिलेको गाउँ छ। हजुरहरूलाई त्यहाँको मैले देखाउन लिएर जान्छु है त। अब हामी सुरु गरौँ है त। दक्षिण कोरियाको छन्जुमा अवस्थित यो छन्जु 한옥 마을 चाहिँ कोरियाको सबैभन्दा पुरानो परम्परागत हानोक अब बस्ती भनौँ अथवा हानोक गाउँ हो। यो गाउँ चाहिँ करिब 700 भन्दा बढी परम्परागत अब हानोक घरहरूले बनेको र आज पनि सुरक्षित रूपमा संरक्षण गरेर राखिएको छ। छन्जु सहरको इतिहास 1000 वर्षभन्दा पनि पुरानो छ र यो क्षेत्र एक समय फेक्चे भन्ने राज्य जुन छ त्यो राज्यको चाहिँ राजधानीको रूपमा पनि रहेको थियो। त्यही भएर छोसनको जुन राज्य थियो त्यो बेलाका शाही परिवारहरू चाहिँ यहाँ आएर बस्ने गर्थे भन्ने कुराहरू इतिहासमा देख्न सकिन्छ। हाल हानोक गाउँ मुख्य रूपमा अब 20औं शताब्दीको प्रारम्भ भनौँ 19औं को दशकमा चाहिँ विकास भएको हो र जब जापानिज उपनिवेशता काल थियो त्यो बेलामा पनि कोरियाको परम्परागत वास्तुकलालाई जोगाउने उद्देश्यले चाहिँ यो क्षेत्रमा हानोक घरहरूको निर्माण र संरक्षण गरियो। समयसँगै यो क्षेत्र कोरियाली संस्कृति, इतिहास र परम्पराको प्रतीक बनेको छ। आज छन्जु खानो माउल एकचोटि घुमेर मैले हजुरहरूलाई चाहिँ अब दिउँसोको होइन कि अब रात्रि समय, अहिले चाहिँ साँझको लगभग 8 बजेको छ, 8 बजेको बेलाको समयको हजुरहरूलाई हानोकको यो दृश्य मैले देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। घरबाट चाहिँ बाहिर निस्केँ। बाहिरको मौसम चाहिँ गर्मीको बेला हो, शीतलो छ है। बिस्तारै सँगै हेर्दै जाउँ है त कस्तो छ कोरियाको हजुरहरूको अब पहिलाको गाउँ भनौँ। मलाई चाहिँ एकदमै मन परेको ठाउँ हो, त्यही भएर हजुरहरूलाई पनि अब मैले यहाँ देखाउँछु। ल सँगै जाउँ है त। हेर्नु होला खतरा राम्रो छ है त। पछाडि अब ठ्याक्क मौसम चाहिँ एकदमै राम्रो छ है। ल अब स्टार्टिङ हुँदैछ है त। त्यो अलिकति ठुलो बाटो छ त्यहाँ, त्यो बाटो गइसकेपछि चाहिँ हाम्रो अब कोरियाको परम्परागत अब गाउँ भनौँ त्यो चाहिँ देखिन सुरु हुन्छ है त। जाऊँ है त बिस्तारै बिस्तारै। कोरियाको पुरानो अब हुन त पुरानो गाउँ भनेर भने तापनि अहिलेको लागि त अब यो पर्यटकीय ठाउँ हो। तपाईँको धेरैजना चाहिँ अब यो गाउँलाई हेर्नलाई आउनुहुन्छ है त। धेरै राम्रो छ। यहाँ हेर्नु त फुल पनि राम्रो फुलेको छ ल। गर्मीको मौसममा पनि फुल चाहिँ राम्रो फुलेको छ है त। अब बाटो काट्नु पनि छ। अब कोरियामा चाहिँ त्यत्तिकै बाटो काट्न मिल्दैन, कुरेर यसरी यहाँ रातो लाइन छ। यो रातो लाइन चाहिँ तपाईँको हरियो बलेपछि जान मिल्छ है त, त्यत्तिकै जान मिल्दैन। चाहिँ यस्तो छ। म चाहिँ अब यो ठाउँमा आएको लगभग 3 वर्ष पुरा भयो है त। यो ठाउँमा आएर हामी बेलुका बेलुका सधैँ हिँड्न जान्थ्यौँ। अब त्यही नै हजुरहरूको लागि एकचोटि देखाइदिउँ कस्तो छ हाम्रो छन्जुको चाहिँ 한옥 마을 भनेर भनिन्छ, कोरियाको परम्परागत अब गाउँ भनेर पनि भनिन्छ होइन नेपालीमा, त्यो ठाउँ है त। यसरी चाहिँ अब हरियो बल्यो नि, अब जाँदा हुन्छ है त। मौसम चाहिँ एकदमै राम्रो छ है त। अहिलेको मौसम चाहिँ राम्रो भएको भएर शीतलो छ, अब गर्मीको बेला हो, दिउँसो चाहिँ तपाईँको 35 डिग्रीसम्म पुग्ने गर्मीको बेला हो। अब दिउँसो गर्मी भए तापनि म चाहिँ बेलुका बेलुका आएको भएर एकदमै शीतलो छ है त यो ठाउँ चाहिँ। यो चाहिँ तपाईँको हेथे बार्बिक्यू भनेर छ होइन, राम्रो रहेछ ल। अब चाहिँ सुरु हुँदैछ है त। वा, आकाश पनि सफा छ आज तर। ल अब धेरै छैन, 5 मिनट जति छ, हेर्दै गर्नुहोला। हजुरहरूलाई म राम्रो कोरियाको एउटा परम्परागत गाउँ देखाउँछु है त। ल है त, अब देखिन थाल्यो। अब यो चाहिँ भन्नुपर्दा पहिला राजाको दरबार भनेर भनिन्छ होइन। अब त्यो चाहिँ दरबार भनेर राजा आएर बस्ने भन्दा पनि कुनै बेलामा कुनै समयमा तपाईँको चाहिँ अब रेस्ट गर्नको लागि हुन्छ नि, अब रेस्ट गर्नको लागि चाहिँ आएको बेलामा बस्ने ठाउँ भनेर भनिएको छ। त्यही भएर यसको वरिपरि चाहिँ पहिलाको पुरानो जुन घरहरू छ त्यसलाई चाहिँ कोरियाले संरक्षण गरेर राखेको छ होइन। त्यही नै हो मेन चाहिँ, यस्तो खालको घर हुन्छ पहिला पहिलाको। एकछिनमा हामी सँगै हिँडेर हेरौँ है त कस्तो छ। ल राम्रो छ है त ठाउँ चाहिँ, बिस्तारै बिस्तारै है हेर्दै जाउँ है त। वा, यस्तो छ है त पर्खाल चाहिँ। अब यहाँ अगाडि अगाडि जाउँ भाइ, अगाडिबाट हेर्न मिल्छ। अब यो पछाडिको साइड भएको भएर म हजुरहरूलाई बिस्तारै देखाउँछु। यो भित्र छ राजाको अब दरबार भनौँ पछि। अहिले म बस्ने ठाउँबाट लगभग 15 मिनट हिँडेर 15 मिनट लाग्छ। प्रायः जसो चाहिँ अब बेलुका बेलुका सधैँ चाहिँ घुम्नलाई भनौँ न, हेर्नलाई चाहिँ हामी यहाँ आउने गर्छौँ है त। अरू पनि राम्रो राम्रो ठाउँहरू छ यहाँनिर। अब छन्जुको चाहिँ माचिबहरू धेरै, माची भन्नाले अब मिठो पाउने अब रेस्टुरेन्ट धेरै भएको ठाउँ हो है त यो चाहिँ। यहाँनिर फेरि खतरा छ यो बाटो। यो पनि अब यो दरबार भनौँ, अब पर्खाल छ, यो पर्खाल पर्खालै गएर अगाडिबाट चाहिँ हामीले हेर्न मिल्छ। त्यसको साइडमा जुन वरपर चाहिँ तपाईँको ठुलो अब गाउँ छ, त्यो गाउँ भन्नाले पहिलाको कोरियाको परम्परागत बसाइ झल्काउने गाउँ हो होइन। त्यस्तो गाउँलाई चाहिँ जस्तो छ अब त्यही आकारमा चाहिँ होइन, तर पनि तपाईँको अब संरक्षण चाहिँ उस्तै खाले गरेर अहिले आधुनिक युगको गरेर बनाएको छ। यस्तो खाले घर हुन्छ है त यहाँ चाहिँ। यो यस्तो खालको घरलाई अब हाम्रो पहिला पहिला गाउँतिर हुन्थ्यो नि टाइलको छाना भएको, त्यस्तै घर हो, सेम त्यस्तै घर हो, तर काठको हुन्छ यहाँ चाहिँ घरहरू चाहिँ। अनि तल्लोपट्टि भुइँमा फेरि जमिन छुनेवाला हुँदैन कि, यहाँ चाहिँ तपाईँको जमिनभन्दा अलिकति माथि उठाएर बनाएको हुन्छ। त्यो चाहिँ अब गर्मीमा हावा छिरेर कोठालाई
शीतलो बनाउनको लागि।
र त्यसपछि जाडोमा चाहिँ तताउनको लागि हो है त।
부장님 하라는 말인가.
यहाँभित्र चाहिँ अब राजाको दरबार छ है त। ठाउँ चाहिँ राम्रो छ घुम्नको लागि, हेर्नको लागि। यदि हजुर अब कोरियामा त धेरैजना हुनुहुन्छ, अब आउनु भएको पनि होला यो ठाउँमा होइन। कोरियामा हुनुहुन्छ भने आएर एकचोटि घुम्नु होला। अब कोरिया बाहिर हुनुहुन्छ भने चाहिँ मेरो युट्युबमा हेरेर अब मन पऱ्यो भने सब्सक्राइब गर्नुहोस्। यस्तै भिडियोहरू मैले पछि पछि धेरै बनाएर हाल्नेछु। हेर्नु होला है त। गेट चाहिँ छ भित्रको अलिअलि यस्तो हुन्छ। चक्कर लगाउने हो भने त मजाले लाग्छ, 1 घन्टा जति नै लामो छ। बिस्तारै बिस्तारै देखाउँछु है त हजुरहरूलाई। बाँसको रुख यो चाहिँ प्राय बाँस देख्न पाइँदैन कोरियामा। अब यस्तै ठाउँहरूमा कहीँ कतै चाहिँ बाँसहरू पनि हुन्छ है त। मान्छेहरू चाहिँ यहाँनिर धेरै हुन्छन् है, लास्टै धेरै हुन्छ। यो चाहिँ अब रात परेर हो, धेरै मान्छेहरू छैनन् होइन। दिउँसो चाहिँ अब खुट्टा राख्न नमिल्ने गरी धेरै हुन्छन् के मान्छेहरू। अब हामी चाहिँ ठ्याक्क जुन मेन गेट हुन्छ नि, मेन गेटको छिर्ने ठाउँको नजिकै पुग्दैछौँ। त्यहाँसम्म पुगेर अनि फेरि मैले हजुरहरूलाई चाहिँ अब त्यो गाउँ देखाउनु खोजेको, त्यो गाउँ चाहिँ देखाउँछु है त। यो चाहिँ अब राजाको दरबार भनिन्छ होइन, पहिला राजा घुम्न आएको बेलामा बसेको ठाउँ भएको भएर अझै पनि संरक्षण गरेर राखिएको छ। अब यहाँ छिर्नको लागि चाहिँ यदि तपाईँ छन्जुको बासिन्दा हो भने चाहिँ हजुरहरूलाई पैसा तिर्नु पर्दैन, नत्र अब छन्जुभन्दा बाहिर, मतलब कोरियाको यो छन्जु भन्ने ठाउँ त्योभन्दा बाहिरबाट आउनु भएको छ भने चाहिँ सायद इछन कोरियाको 2000 वोन, लगभग नेपाली अब हामीले 200 भन्छौँ है त, एकको 10 गर्दाखेरि 200 रुपियाँ तिरेर चाहिँ हजुरहरू जान सक्नुहुन्छ है त। यो भित्र यहाँनिर छ टिकट काट्ने ठाउँ। अब यो चाहिँ मेन गेट हो, ठुलो घरभन्दा ठुलो छ है त गेट पनि। यहाँबाट चाहिँ टिकट काटेर यदि छन्जुको हुनुहुन्छ भने चाहिँ हजुरहरूले पैसा तिर्नु पर्दैन, नत्र चाहिँ यदि त्योभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ अब एक्लै आउँदाखेरि ठुलोको 3000 रहेछ। त्यसपछि अब कुनै समूहमा आउनुभयो भने हजुरको 2500 छ। त्यसपछि बच्चाहरूको 13 वर्षदेखि 24 वर्ष छौसन्यान भनेर भनिन्छ, अब त्यसमा चाहिँ 2000, अनि अब त्यो ग्रुपमा आउँदाखेरि 1500 वोन है। त्यसपछि बच्चाहरूको चाहिँ 10,000, 1000 वोन र 500 वोन। त्यसपछि अब छन्जु सिमेन्ट यहाँनिर लेखेको छ छन्जु भनेर चाहिँ डिस्काउन्ट फर रेसिडेन्ट्स इन छन्जुकोमा चाहिँ पहिला पैसा लिन्थेन, अहिले चाहिँ लिँदो रहेछन् है त। पहिला म आउँदाखेरि चाहिँ सायद चेन्ज भयो होला, म आउँदाखेरि चाहिँ पैसा थिएन, अहिले चाहिँ पैसा रहेछ है त। यो चाहिँ यहाँको अब तपाईँको भनौँ न अब यसको इतिहासको छ, यहाँ इङ्ग्लिसमा लेखेको टाइम छ भने पढ्नु होला है त। यहाँनिर चाहिँ अब विभिन्न खालको तपाईँको कोरियन ड्रामाहरू अब फिल्महरू पनि सुट भएको छ भनेर देखाइएको छ है त। धेरै जस्तो पसलहरू छ होइन, बेलुका 10 बजीसम्म खुल्छ। अहिले पनि म हजुरको अहिले कोरियाको ठ्याक्कै 8:25 भयो है त। अहिले पनि अब मान्छेहरू पनि छन्, आउजात भइरहेछ, पसल पनि खुलिरहेछ। अब चाहिँ मैले एउटा ठुलो ठाउँमा उठेर अब चढेर चाहिँ तपाईँहरूलाई यहाँको यो गाउँको दृश्य देखाउँछु है त। यो चाहिँ तपाईँको यहाँको अब यो छिटो भन्छौँ नक्सा है त, हाम्रो चाहिँ यो क्षेत्रको। यसमा हेर्नुभयो भने अब यो चाहिँ छिर्ने ठाउँ भयो। त्यसपछि यतातिर एउटा अर्को नि छ, अनि यहाँ चाहिँ एउटा ठुलो फेरि त्यो चर्च पनि छ क्या, त्यो चर्च चाहिँ अब पछि बनेको है त। यो चाहिँ अब तपाईँको रेस्टुरेन्टहरू है त, मान्छेहरू पनि धेरै छन् रहेछ है त। यहाँ एउटा यो अक्टोपस बेच्ने पसल छ क्या, यो साइडको हो होइन। यसमा चाहिँ दिउँसो आयो भने होइन यति धेरै लाइन हुन्छ कि यो अक्टोपस खानको लागि, तर यो तेलमा चाहिँ तारेको हुन्छ, यस्तोवाला हो। एकदमै यहाँको सबैभन्दा धेरै चल्ने पसल यो चाहिँ। अहिले त मान्छे धेरै नभएर हो। यतातिरको चाहिँ सबै एकदम मिठो खाले पसल भएको भएर मान्छेहरू धेरै आएर खाने। अब कोरियामा चाहिँ त्यही हो, डुल्ने खाने, शनिबार आइतबार भयो कि त्यही नै हुन्छ। सोमबारदेखि शुक्रबारसम्म काम गरेर अरू 2 दिन चाहिँ घुम्नेवाला अब कोरियनहरूको संस्कार छ भनौँ न, पहिलेदेखि नै त्यस्तो संस्कार भएको भएर यहाँ चाहिँ अब यस्तो टाइपको यो हानबोक भनेर भनिन्छ, कोरियाको परम्परागत लुगा, यो लुगा लगाएर चाहिँ घुम्ने गर्छन् है त यो गाउँमा। मेरो पनि मम्मी बुवाहरू कोरिया आउँदाखेरि मैले लगाएर यहाँनिर फोटो पनि खिचाएको थिएँ। यहाँ चाहिँ सधैँ यस्तै हो मान्छेहरू। एउटा प्रसिद्ध तपाईँको पाउरोटी छ, सोगुमपाङ भनेर भनिन्छ। त्यो चाहिँ तपाईँको नुनबाट बनेको भनौँ, नुन राखेर बनाएको पाउरोटी हुन्छ, एकदमै मिठो हुन्छ। त्यसको नै ब्रान्च चाहिँ अहिले छन्जुमा खुलेको रहेछ। अब यहाँ पनि मान्छेहरू धेरै वेटिङमा गरेर खाने ठाउँ हो है त यो पनि। मैले सर र हजुरहरूलाई अब यताको पसलहरू अब कस्तो मान्छेहरूको भनौँ न यहाँ आएर धेरै खाने ठाउँहरू माचिप भनेर भनिन्छ त्यो र यसको वरिपरि देखाएँ। अब चाहिँ हजुरहरूलाई मैले मेन देखाउन खोजेको चाहिँ कोरियाको परम्परागत घर चाहिँ कस्तो खालको हुन्छ त भन्ने बेला अब त्यो चाहिँ अलिकति माथि चढेर हजुरहरूलाई अब धुरी देखाउनुपर्छ, त्यही भएको भएर एकैछिन प्रतीक्षा गर्नु होला है त। यस्तो खालको घर हुन्छ यो घर नै कोरियाको परम्परागत घर हो है त। जस राम्रो छ हिँड्नलाई डुल्नलाई। छन्जु नजिक हुनुहुन्छ भने चाहिँ हजुरहरू छन्जुमा आउनुहोस् भन्छु मैले चाहिँ है घुम्नलाई।
मैले हजुरहरूलाई यहाँको अब गल्लीहरू घुमाउँछु है त, कस्तो खाले छ, घर कस्तो हुन्छ, मान्छे कसरी बस्छन् भन्नको लागि है। चाहिँ अब यस्तो खाले हुन्छ गल्ली नै हो यो चाहिँ। अब भित्र छिर्ने शान्त हुन्छ। अब कोरियामा सबैभन्दा तपाईँको एकदम सुरक्षित ठाउँ छ। यहाँनिर चाहिँ अब चोरीदेखि लिएर मान्छेहरू झैँ झगडा डकैती त्यस्तो कमै हुन्छ, नहुने त होइन हुन्छ, तर पनि बस्नको लागि सुरक्षित छ। यदि तपाईँको कोरियामा चाहिँ तपाईँको सामान त्यो चाहिँ हजुरको अब ज्यानको सुरक्षामा चाहिँ एकदमै धेरै कोरियन सरकारहरूले अब नियम एकदम कडा भएको भएर हत्तपत्त मान्छेहरू झैँ झगडा गर्ने अथवा अरूको सामान चोर्ने त्यस्तो केही पनि गर्दैनन्। त्यही भएको भएर चाहिँ हजुरको यदि अब बिहान अब कोरियामा डेलिभरी एकदम फास्ट छ, बिहान हजुरले केही अर्डर गर्नुभयो भने बेलुका घरमा आउँछ। त्यो रातभरि त्यो बाहिर राखे पनि कसैले त्यसलाई चलाउँदैनन्, लिएर जाँदैनन्। अब त्यो चाहिँ कोरियाको एउटा राम्रो पक्ष हो। अब राम्रो कुरालाई राम्रो नै भन्नुपर्छ। त्यस्तै अब यस्तो खालको घर मेन चाहिँ यो चाहिँ हजुरहरूको पुरानो हाम्रो नेपालतिर हुन्थ्यो नि टाइल लगाएको घरहरू, यो घरहरूलाई चाहिँ तपाईँको अब यो ठाउँमा यो छन्जुको 한옥 마을 भन्ने क्षेत्रमा चाहिँ संरक्षण गरेर राखिएको छ। अब यही मैले देखाउनको लागि हजुरहरूलाई आज यता लिएर आएको। अब मेन चाहिँ पहिले पनि अघि नै पनि भने मैले हजुरहरूलाई, यो ठाउँमा चाहिँ पहिला राजा चाहिँ आएर विश्राम गर्ने ठाउँ भनेर रहेको त्यो राजाको प्यालेस भयो। त्यहाँभित्र चाहिँ अब पैसा तिरेर जान मिल्छ भने यो बाहिरको ठाउँहरू चाहिँ हजुरहरूले लगभग एक दिन जति टाइम लिएर आउनुभयो भने छन्जुमा चाहिँ मजाले घुम्नलाई पुग्छ है त। अब त्यहाँ होटेल पनि छ, त्यो होटेल चाहिँ लगभग हजुरहरूको एक रात बस्नुभयो भने ओयुकमा न अब अलिक महँगो भयो भने अब नेपाली 7-8 हजार 10 हजारसम्म पनि पर्न सक्छ है त। त्यो घरमा आएर चाहिँ अब होमस्टे एक रात आएर बस्ने पनि मान्छेहरू हुन्छन् है त। यस्तो पसलहरू पनि छ। चाहिँ तपाईँको अब यो ठाउँको एकदमै प्रसिद्ध क्याफे है त। यहाँ माथि गएर अब कफी किनेर त्यो माथि चढेर हजुरहरूले चाहिँ भिडियो हेर्नुभयो भने पनि अथवा बनाउनु भयो अथवा त्यहाँ माथि चढेर यहाँको दृश्य देख्नुभयो भने चाहिँ एकदमै राम्रो देखिन्छ है त। मैले पनि यहीँ चढेर हजुरहरूलाई देखाउँछु है त। अब त्यहाँ जान चाहिँ त्यत्तिकै जान मिल्दैन, गएर एउटा कफी किनेर चाहिँ बस्नुपर्छ है त। यहाँ फुल राम्रो फुलेको रहेछ नि त। चाहिँ गिफ्टहरू किन्ने पसल है त। पहिला पहिलाको पुरानो पुरानो टोपीहरू पनि छ। कति छ भन्दाखेरि अब यो चाहिँ अब 8,000 वोन 10,000 वोन भनेको चाहिँ एउटा जिरो हटाउनुहोस् ठ्याक्क नेपालको पैसासँग हुन्छ है त। अब कोरियाको कमाइ हेरेर त्यस्तो धेरै महँगो चाहिँ होइन, नेपालमा तुलना गर्दा चाहिँ महँगो नै हुन्छ है त। यो एउटा ब्यागको 800 पर्छ, 13,000 वोन, 1300को 800मा। अब यो चाहिँ घुम्न आएको बेलामा यसो कसैलाई केही गिफ्ट दिनको लागि राम्रो हुन्छ है त। अनि अर्को चाहिँ अब यहाँ अलिक धेरै हिँडेर टाइम धेरै लाग्ने भएको भएर त्यो स्कुटर जस्तो हुन्छ कि नेपालतिर हाम्रो अटो रिक्सा हुन्छ नि त्यो चार्जवाला, त्यस्तो यो रिक्सालाई लिएर चाहिँ हिँड्न मिल्छ फ्यामिलीसँग। यस्तो हुन्छ गेट है त, पहिलाको गेट यो चाहिँ यस्तो प्रकारको हुन्छ, यस्तो खालको घर हुन्छ है त। यस्तो यो चाहिँ तपाईँको फाङमुलगन भनेर भनिन्छ, सङ्ग्रहालय हो है त। अगाडि जाउँ। सबै यस्तै खालको गाउँ हो। अब घुमेर दिनभरि लाग्छ यहाँ सबैतिर घुमेर हिँड्दा। मैले हजुरहरूलाई बिस्तारै थोरै देखाइदिएको छु है त। अब यो चाहिँ नेपालमा हाम्रो हुन्छ नि अटो रिक्सा, त्यो अटो रिक्सा जस्तै अब यहाँ चाहिँ लाइसेन्स चाहिँदैन यसको लागि। अब गाडीको लाइसेन्स एउटा भयो भने चलाएर हिँड्न मिल्छ। यो चाहिँ तपाईँको हिँडेर गाह्रो हुने भएको भएर चाहिँ यो चढेर चाहिँ धेरैजना ग्रुपमा आउँदा अब 6जना बस्नु मिल्छ, 4जना 5जना बस्नु मिल्छ। अब सानो खाले नै हुन्छ, एकजना दुईजना चढ्ने पनि हुन्छ, छुट्टा छुट्टै हुन्छ है त। त्यो चाहिँ रमाइलो खालको कुरा भेटाएँ। यो चाहिँ तपाईँको चाहिँ अब केही हामीले नेपालमा चिना हेराएको जस्तै चिना हेराउँछौँ नि, त्यस्तै अब यहाँबाट केही एउटा निकालेर तपाईँको भविष्य कस्तो छ त्यो हेर्नको लागि हो। यहाँ चाहिँ कार्डबाट सबै पैसा तिरेर गर्न मिल्छ है त। धेरै खालको छ। अब यहाँ पनि राशि अनुसार हुँदो रहेछ कोरियामा पनि। त्यसपछि अब मान्ने त सबै ठाउँमा भगवान्लाई पनि मान्छन्। त्यसपछि अब यो लक भाग्यमा विश्वास गर्ने चाहिँ सबै गर्छन् है त कोरियामा पनि। वा ल, अहिले चाहिँ अब यो धेरै गर्मी भयो झुलेर यहाँ चाहिँ तपाईँको यो आइसक्रिम खान आएको है त। अनि अर्को कुरा चाहिँ अब धेरैजनाले चाहिँ कोरियामा अब खानाको कुराहरू नेपालीलाई चाहिँ अलि मिठो लाग्ने मान्छेहरू नि हुनुहुन्छ। अब मासु धेरै पाउने भएको भएर मिठो नलाग्ने पनि हुनुहुन्छ। तर सबै कुराहरू चाहिँ कोरियामा शुद्ध अब शाकाहारी खाना पनि पाइन्छ, मासुजन्य खानाहरू पनि पाइन्छ। त्यति धेरै गाह्रो छैन कोरिया सर्भाइभ गर्न, किन भन्दा अब मान्छेले एउटा रामेन खाएर पनि तपाईँको चाहिँ अब दिन कटाइरहेको हुन्छन्। अब नेपालीको मात्र होइन, कोरियनको पनि कुरा गरेको, कोरियनहरूले पनि दिनको एउटा रामेन खाएर भए पनि तपाईँको जीवन चलाइरहेका हुन्छन् होइन। त्यही भएर चाहिँ खानेकुरामा चाहिँ तपाईँको सबै खालको खाना पाइन्छ। खानेकुरा कस्तो होला के होला भन्नु पर्दैन, सबै मान्छे बस्ने ठाउँ भएको भएर खानेकुरा चाहिँ राम्रो नै पाइन्छ है त कोरियामा पनि। हुन्छ, अब आज मसँग चाहिँ हजुरहरूले कोरियामा भएको 한옥 마을 सँगै घुमियो। अझै पनि फेरि अरू पनि यस्तै भिडियोहरू लिएर आउनेछु। फेरि फेरि भेट्दै गरौँला। Bye bye.